विशेषमा स्वागत छ, म केशव शर्मा। आजको सगरमाथा विशेषमा हामी सुनचाँदी व्यवसायका कुरा गर्नेछौँ। सुनचाँदीको जुन चमकले आम मान्छेलाई आकर्षित गर्ने गरेको छ, त्यसै गरी सुनचाँदी व्यवसायमा पनि त्यस्तै चमक छ अथवा अन्य केही नीतिगत समस्याहरू छन्। यी समस्याहरूको समाधान कसरी गर्ने अनि समग्र सरकारी नीति र नियमले सुनचाँदी व्यवसायमा कस्तो असर गरिरहेछ, यिनी विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि श्री रिद्धि सिद्धि ज्वेलर्सका सञ्चालक नरेन्द्र कुमार गुप्ता हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
यो नेपालमा सुनचाँदीलाई नि धन, प्रतिष्ठा अनि संस्कृतिको प्रतीक पनि मानिन्छ क्यारे। तपाईँ त एउटा व्यवसायी, तपाईँको दृष्टिकोणमा चाहिँ यो धातु चाहिँ केवल गहना मात्र हो कि पहिचानको अङ्ग पनि हो?
होइन, यो गहना मात्रै होइन, यो तपाईँले भने जस्तो पहिचानको अङ्ग पनि हो र लगाउँदा राम्रो देख्ने, आपत परेको बेलामा, विपद परेको बेलामा त्योसँग साटेर क्यासमा साट्न सक्ने भएकोले आजसम्म नेपालमा आर्थिक मन्दी आएको छैन। यो हाम्रो संस्कृतिले आर्थिक मन्दीबाट नेपाललाई बचाएको छ। आमाले छोरीलाई गहना दिने, होइन, सासूले बुहारीलाई दिने, यो चलनले तपाईँले हेर्नुहोस् नेपाल आजसम्म पनि आर्थिक मन्दीमा गएको छैन। यति राम्रो यो सिस्टम हो, पद्धति हो।
अब यो सुनको चमकले नि, त्यो सुन चाँदीको चमकले सधैँ चाहिँ मानिसलाई त्यो आकर्षित गरेर देखिन्छ क्या। यसको व्यवसायमा पनि त्यत्तिकै आकर्षण अथवा त्यत्तिकै चमक छ?
होइन, व्यवसायको यस्तो छ, यो हाम्रो जन्मदेखि होइन अन्तिम समयसम्म हरेक संस्कारमा जोडिएको छ। यसलाई होइन चाहिने वस्तुको हिसाबले बिहा व्रतबन्धमा सुन नभई नहुने संस्कृतिसँग जोडिएको छ। त्यही भएर यसको व्यवसाय निरन्तर चलिरहने व्यवसाय हो। हाम्रो पुरातन संस्कृतिसँग जोडिएर परापूर्वकालदेखि यो व्यवसाय चल्दै आएको छ। पहिला बन्द कोठामा हुन्थ्यो, अब खुल्ला सोरुमहरू खोलिएको छ, बढी चमक दमक देखिएको छ।
भनेको सुनचाँदी व्यवसायको बजार पनि त्यस्तै चम्किलो छ, यसको बजार फरक छैन, जस्तो धातु चम्किन्छ त्यस्तै छ।
त्यस्तै चम्किलो व्यवसाय छ। र अर्को कुरा, जसले सुन खरिद गर्छ त्यसलाई घाटा भएको छैन। अहिले पनि हामीले हेर्दाखेरि सुनले ब्याजभन्दा बढी रिटर्न दिइरहेको अवस्था छ। त्यही भएर सुनको धातुको अहिले पुरा विश्वले हाम्रो नेपाली संस्कृतिको जुन परम्परालाई मान्दै यसले रिजर्भ राख्न थालेछन् सरकारहरूले। हाम्रा पुर्खाले त रिजर्भ राख्थे आफ्नो महिलागिन भने हाम्रो संस्कृतिमै जोडिया छ।
रिजर्भ राख्थे।
होइन, नयाँ बुहारी आउँदा सासूले दिने, आमाले छोरीलाई दिने, आउँदा त्यो यो हाम्रो संस्कृतिलाई अहिले विश्वले मानेको छ। त्यही भएर प्रमाणित एउटा भन्नुहोस् न अर्थव्यवस्थाको लागि राम्रो एउटा सपोर्टिभ पिलर हो यो।
त्यही त, यो सुनको मूल्य प्राय अस्थिर देखिन्छ क्या, अघिल्लो दिनकै तुलनामा चाहिँ त्यो घट्ने बढ्ने भइरहेको देखिन्छ, त्यो पनि अलि धेरै घट्ने बढ्ने भइरहेको हुन्छ। खास कसरी निर्धारण हुन्छ यो नेपालमा मूल्य चाहिँ?
होइन, नेपालमा त विश्व बजारले निर्धारण गर्ने हो यसलाई। विश्व बजारमा कसरी निर्धारण हुन्छ, जति अस्थिरता बढ्यो होइन त्यसले सुनको मूल्य बढ्ने हो। जस्तै आर्थिक मन्दी आए पनि सुनको मूल्य बढ्दो रहेछ। सबभन्दा सुरक्षित लगानी भनेको सुनलाई ठानिन्छ अहिले पनि विश्वमा। त्यही भएर सुनको मूल्य पछिल्लो दिनहरूमा कोरोनापछि निरन्तर बढिरहेको छ अस्थिरताको साथसाथमा।
त्यही त, अहिलेको यो सुनको त्यो अस्थिर मूल्य नि, अन्तर्राष्ट्रिय बजारको त्यो असर नेपालमा मात्रै देखिने हो कि अरू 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 विश्वमा पनि यस्तै हो?
होइन, विश्वभरि देखिन्छ यो, होइन विश्वभरि नै हो। नेपालको भन्सार दरहरू फिक्स छ होइन, त्यो भन्सार दर मूल्य त विश्वमा तपाईँको एक एक मिनटमा एक एक छिनमा चेन्ज हुन्छ। हाम्रो यहाँ चाहिँ दिनमा एकचोटि मूल्य दिन्छ। त्यो अन्तर्राष्ट्रिय बजारले नै ड्राइभ गर्ने हो, नेपाली बजारले केही पनि सुन्नेको मूल्य निर्धारण गर्दैन।
अब यो मूल्य बढ्दै गर्दा नि उपभोग अलिक कम हुन्छ भन्ने आम सिद्धान्त छ क्या, तर सुनको मूल्य जुन रूपमा बढ्या बढै छ तर पनि माग घटे जस्तो देखिँदैन। खास यो वास्तविक मूल्य बजारले मात्रै निर्धारण गर्छ कि अन्य कुराहरू जस्तो भावना अथवा सञ्चयसँग पनि जोडिन्छ?
होइन, सञ्चयसँग त जोडिएकै छ। विश्वका विभिन्न देशहरू सञ्चय बढाउँदा सुनको मूल्य बढ्ने हो अन्तर्राष्ट्रिय रूपमा। तर गहनाको व्यापारको कुरा हामीले गर्ने हो भने गहनाको व्यापार चाहिँ मूल्य अत्याधिक वृद्धिपछि घट्दो क्रममा छ अहिले। अहिले गहनाको बजार चाहिँ तपाईँको पछिल्लो 3-4 महिनादेखि मैले हेर्दैछु करिब 40% जति घटेको छ। किन अहिले बिहाको सिजन पनि छैन र मूल्य अत्याधिक बढेको छ। अत्याधिक मूल्य बढ्दाखेरि क्रय शक्तिबाट टाढा हुन जान्छ।
भनेको ती चाडबाडहरू अथवा बिहेबारीहरूमा चाहिँ अलिकति माग बढ्छ।
हो, अलिकति मान्छेले खरिद गर्ने होइन, संस्कृति जोगाउनलाई या आफ्नो व्यवहार जोगाउनलाई, तर गहनै किनेर लगाउँछु भन्ने जुन सोखको लागि लगाउने सङ्ख्या चाहिँ घट्दै गइरहेको छ।
यो चाँदीको माग र बजार मूल्य नि, जस्तो सुनको जसरी त्यो तुलनात्मक रूपमा बढ्ने घट्ने भइरहेको हुन्छ, चाँदीसँग तुलना गऱ्यो भने कसरी तुलना गर्न सकिन्छ? सुन जस्तै हो कि अलिक फरक छ यसको चाहिँ?
होइन, चाँदीको र सुनको निरन्तर दुइटैको मूल्य घटबढ हुने हो। चाँदीको अहिले माग बढ्दो क्रममा छ। अहिले तपाईँको इलेक्ट्रोनिक्सहरूमा, इभी गाडीहरूमा, अरूमा चाँदीको माग बढेकोले हिजो अस्ति जुन चाँदी 1700-1800 थियो अहिले 2300 पुगेको छ र अझै उकालो लाग्ने प्रक्षेपण गरेको छ अन्तर्राष्ट्रिय मार्केटले। मलाई लाग्छ भविष्यमा तपाईँको चाँदीको डिमान्ड अझ बढेर जान्छ सुनभन्दा पनि।
मान्छेहरूले नि त्यो ग्राहकहरूले खास के कुरा चाहिँ उनीहरूको प्राथमिकतामा पर्छ?
हजुर,
अहिले जस्तो हेऱ्यो भने डिजाइन होला, शुद्धता होला, अथवा चाहिँ नि मूल्य, कुन कुरा चाहिँ अलिक बढी प्राथमिकतामा पर्दो रहेछ?
होइन, गहना खरिद गर्दा त मान्छेले डिजाइन र शुद्धता नै हेर्ने हो। मूल्य त अब तपाईँको अन्तर्राष्ट्रिय बजारले निर्धारण गर्ने हो, त्यसमा ग्राहकको छनौटमा पर्दैन त्यो विषय चाहिँ। त्यो ग्राहकको छनौटको विषय चाहिँ के पर्छ भने मैले कहाँ किन्दा शुद्ध पाउँछु अनि कहाँ किन्दा तपाईँको डिजाइन राम्रो पाउँछु भन्ने कुरा छ। जस्तै हाम्रो रिद्धि सिद्धि ज्वेलर्समा ग्राहकहरू अब हामी 27 वर्ष भइसक्यो शुद्धताको लागि र गहनाको डिजाइन पोकेट साइजमा ल्याउनको लागि आए।
त्यो मैले ठ्याक मैले यसैमा जोडेँ। अब तपाईँ सुनचाँदी व्यवसायी, नेपालमा अन्य थुप्रै व्यवसायीहरू छन् यो व्यवसायमा लागेका, काठमाडौँमै कति कति।
हजुर हजुर हजुर।
यो सुनचाँदीका गरगहनाका लागि नि जस्तो तपाईँहरू रिद्धि सिद्धि ज्वेलर्सलाई नै त्यो रोज्नुपर्ने अथवा तपाईँहरू अरू व्यवसायभन्दा अलिक फरक बनाउने तपाईँहरूका केही विशेषताहरू छन् ती चाहिँ?
होइन, हाम्रो सबभन्दा ठुलो विशेषता भनेको विश्वास हो। हामीले जस्तै यो रसायन बिनाको गहनाहरू 27 वर्ष पहिला हामीले सुरु गऱ्यौँ। थुप्रै रसायन बेच्ने व्यवसायहरूले विरोध पनि गर्यो। पछिल्लो एक वर्षदेखि हामीले जर्ती पनि लिन बन्द गरिदिएका छौँ। जुन अस्वाभाविक जर्ती लिन्छन् मान्छेले, तौलमै जोडेर जर्ती लिने, एक तोला सुनलाई एक तोला 10 लाख लिने, त्यो हामीले चलन बन्द गरिदिएका छौँ। यस्तै उपभोक्ताको हितमा हामीहरू अलिकति अग्रिम भएर सुनको मूल्य बढेपछि त्यो एक तोलाको सुनको गहनालाई हामीले कसरी आधा तोलामा ल्याउने, पकेट साइजमा ल्याउने, बाई ब्याक ग्यारेन्टी कसरी दिने आदि इत्यादिमा हामी उपभोक्ताको सिटमा बसेर हेर्ने भएकोले नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको उपभोक्ताले हामीलाई विश्वास गर्छन्, हामीसँग खरिद गर्न चाहन्छन्। अझ विदेशमा बसेका नेपालीको प्रथम चोइस चाहिँ रिद्धि सिद्धिबाट गहना खरिद गर्न पाए हुन्थ्यो भन्ने रहेकोले त्यसमा हामी एकदमै खुसी पनि छौँ र हामीलाई एकदम खुसी लाग्छ कि हामीले एउटा पायोनियर कदमहरू चालिरहेको अवस्था छ।
भनेको विश्वास पनि पाइन्छ रिद्धि सिद्धि।
विश्वास पनि पाइन्छ र गहना पाइन्छ र परेको बेलामा फिर्ता पैसा पनि लिन पाइन्छ, त्यो पनि बिना झन्झट।
त्यही विश्वासले 27 वर्षदेखि अहिलेसम्म
हो, त्यो विश्वास 27 वर्षदेखि हामी आफ्नो अविरल यात्रामा छौँ र एकदमै खुसी लाग्छ।
यो 27 वर्ष यात्रा चाहिँ खास पारिवारिक व्यक्तिगत के थियो यो सुनचाँदी व्यवसायमा तपाईँहरूको चाहिँ?
होइन, हामी सुनचाँदी व्यवसायमा पहिलादेखि लागेका हौँ, तर खुद्रा सुनचाँदी व्यवसायको कारोबार चाहिँ हामीले 27 वर्ष पूर्व 1997देखि विशाल बजारमा सोरुम राखेर गऱ्यौँ। अहिले पनि हाम्रो विशाल बजारमा दुईवटा सोरुम छ, अन्त काठमाडौँ बाहेक कहीँ पनि ब्रान्चहरू छैन। र निरन्तर यो तपाईँको प्रगति हुने व्यवसाय हो। यो व्यवसाय गर्ने कोही पनि दुखी छैनन्, मैले यो भन्न सक्छु। र हामीसँग खरिद गरेका उपभोक्ता पनि दुखी छैनन्, सबै सुखी छन् भन्न सक्छौँ हामी।
अब यो तपाईँहरूले नै सुरु गर्नुभयो, 27 वर्ष भइसक्यो। नेपालमा सुनचाँदी व्यापारको एउटा ऐतिहासिक पृष्ठभूमि छ, अलि लामै समयदेखि चलिरहेछ।
हो,
अहिले तपाईँहरू यो व्यवसायमा हुनुहुन्छ। विगतको त्यो ऐतिहासिक पृष्ठभूमि र अहिलेको अवस्था के फरक छ अथवा तपाईँको दृष्टिमा कस्तो लाग्छ त्यो चाहिँ?
होइन, अहिलेको अवस्थामा मैले भने अघि पहिला रसायनको गहना बिक्री हुन्थ्यो, पछि यो रसायन बिनाको गहना आयो। अब पछिल्लो दिनदेखि प्रापूर्वकालदेखि सुनमा ज्याला पनि लिने, जर्ती पनि लिने जुन चलन छ, जर्तीको नाममा फेरि के भने तौल, यो एक किसिमको ज्यालै हो, तर तौलमा लिँदाखेरि उपभोक्ताले थाहा पाउँदैनन्। यो पारदर्शी तरिकाले रकममा लिनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। उपभोक्तालाई विश्वास हुनुपर्छ, मैले जति रकम तिरेको छु त्यतिको सामान पाएँ कि पाएन, फिर्ता हुन्छ कि हुँदैन। यी कुराहरूमा आगामी दिनमा थुप्रै काम गर्नुपर्ने अवस्था छ र यो जर्तीको विषयमा नेपाल सरकारले पनि नीतिगत सुधारहरू गर्नुपर्ने, सङ्घ महासङ्घले पनि यसमा सम्बोधन गर्नुपर्ने अवस्था देखिन्छ। किन नेपाली उपभोक्ताहरूभन्दा सोझा र व्यवसायलाई समर्थन गर्ने उपभोक्ता संसारमा कहीँ छैन।
त्यही त, यो तपाईँहरू कहिलेकाहीँ यो व्यवसाय गर्न छोडेर आन्दोलन पनि गर्नुहुन्छ क्या, पसलै बन्द गरेर निस्कनु भएको थियो केही समय अगाडि।
हो,
यो खास कस्तो छ यो व्यवसायमा सुन आयात, त्यो कोटा, भुक्तानी नीति, त्यसको प्रभाव चाहिँ कस्तो पर्छ तपाईँहरूलाई?
होइन, यो 1.5 दशकदेखि नेपालमा कोटा लगाइएको छ। एकचोटि विदेशी मुद्राको अभाव भएको थियो, अब त्यो अभावको अवस्था छैन। विदेशी मुद्रा देशमा जति पनि छ, हाम्रो रेमिटेन्सको अवस्था राम्रो छ। त्यो भएर अहिले कोटा लगाएर राजस्वमा ह्रास ल्याउने काम सरकारले गर्नु हुँदैन। कोटा चाहिँ तपाईँ खारिज गर्नुपर्छ र वास्तविक व्यवसायलाई माग अनुसारको सुन दिनुपर्छ। त्यसले के हुन्छ भने तपाईँको सुनको गहनाहरूको डिजाइनदेखि लिएर उपभोक्ता ठगीबाट बस्नेदेखि लिएर राजस्व वृद्धि पनि हुने भएकोले कोटा चाहिँ तुरन्तै खारिज गर्नुपर्छ। कति सङ्घ महासङ्घहरूले यो कोटाको नाममा सिन्डिकेट गरे, त्यो सिन्डिकेटको विरुद्धमा सर्वोच्च अदालत मुद्दामा पनि गए पछिल्लो दिनमा र त्यहाँबाट सम्बोधन पनि भयो। र यो आफ्नो सीमित फाइदाको लागि सङ्घ महासङ्घले यो कोटालाई समर्थन गर्नु हुँदैन, किन यो उपभोक्ताको हितमा पनि छैन, राज्यको हितमा पनि छैन। किन भन्सार तिरेर राज्यको सिस्टममा यदि सुन गहना आउँछ भने त्यो सबैको हितमा छ।
त्यो त यो सङ्घ महासङ्घहरू भने त तपाईँहरूकै व्यावसायिक हितका लागि काम गर्ने सङ्घ सङ्गठनहरू होला, भनेको यिनीहरूले पनि व्यवसायीहरूको हितमा चाहिँ काम गर्न सकेनन् भन्ने हो।
हो हो हो, यिनीहरू लोभ लालचमा फसे। सिफारिसको शुल्कको लागि पछिल्लो दिनमा अब तपाईँको 20 किलो 15 किलो सुन कोटा तोकिँदा व्यवसायी 25,000 छन्, अब 1 ग्राम पनि सुन आउँदैन। लछार र पछार व्यवसायको बिचमा प्रतिस्पर्धा, अनि त्यो सङ्घ महासङ्घका पदाधिकारीले त्यसको गलत फाइदा गलत नियतले उनीहरूले कोटा सिस्टममा सिफारिस सिस्टम लागू गर्न आजसम्म समर्थन गरेर बसेका छन्। यसबाट सम्पूर्ण व्यवसायी दुखी छन्, सम्पूर्ण उपभोक्ताहरू दुखित छन्। किन उपभोक्ताले पनि माग बेमोजिम गहना पाउँदैन, व्यवसायीले पनि माग बेमोजिम सुन पाउँदैन, राज्यले पनि चाहे अनुसारको राजस्व पाएको छैन। त्यही भएर यो कोटा त अविलम्ब खारिज हुनुपर्छ।
त्यो महासङ्घमा पठाउने ती पदाधिकारीहरू पनि तपाईँहरूले नै चुनेर पठायो होला नि।
होइन, हामीले चुनेर पठाउँदा पनि यो मैले के भनौँ, हाम्रो यो हावापानी त्यस्तै छ कि जसले नेतृत्व गर्छ तिनीहरूले वास्तवमा हितको कुरा बिर्सिन्छन्, होइन? सेवाग्राहीको हित या सदस्यको हित बिर्सेर उतैपट्टि लाग्छ, सानो लोभतिर लागेको। र यो 15 वर्षसम्म कोटालाई समर्थन गरेर बस्यो। सरकारले पनि कोटालाई हटाएर राम्रो व्यवस्था गर्छु भन्दा उनीहरूले सरकारलाई पनि गुमराह गर्ने, होइन, त्यस्तो किसिमले गरिरहेको अवस्थामा राज्यले ठुलो राजस्व गुमाइरहेको अवस्था छ यो कारोबारबाट। अहिले पनि देश 500 किलोको कारोबार रहेको छ यो, र सङ्घ महासङ्घको कुरा गर्दाखेरि 35 किलोको कारोबार छ भन्दा अब मैले 500 किलो भनिरहेको छु है। विभिन्न त्यसमा 25,000 व्यवसायी छन्, एकजनाले 2 तोलाको कारोबार गरे पनि 500 किलो आरामले हुन्छ। यो रोक्नुपर्ने, यो लुकाउनु पर्ने कामै होइन। हामीले राज्यलाई राजस्व दिने नियत राख्नुपर्छ, अनि पो राज्यले हामीलाई सिस्टममा ल्याउँछ। पछिल्लो दिनमा 2% ट्याक्सको कुरा ल्याइदियो, होइन, विरोधमा उत्रिनुपर्ने अवस्था आयो, किनभने कति तहमा लगाउने भन्ने कुरा स्पष्ट भएन, होइन?
त्यही त, यसको पनि विरोधमा उत्रनु भएको थियो तपाईँहरू।
र उपभोक्तालाई पनि किन लगाउने मैले भन्छु। ग्रे लिस्टमा नेपाल आयो, अर्थमन्त्रीज्यूले भन्नुभयो।
त्यही त, यो जस्तो 82-83 को बजेट मार्फत चाहिँ यो सुनको कारोबारमा 2% विलासिता कर र त्यो हिरा जडित गहनामा चाहिँ 13% भ्याटको व्यवस्था गरेको थियो, यसको विरोधमा उत्रनु भएको थियो।
हो हो,
यो सँगसँगै अरू नीतिहरू नि, यो सुनचाँदी गरगहनाको व्यवसायमा कतिको सहयोगी छ सरकारी नीति नियमहरू तपाईँहरूका लागि चाहिँ?
होइन, अहिलेसम्म वास्तवमा भन्ने हो भने सरकारी नीतिहरू बौनै छ। सङ्घ महासङ्घहरूले व्यवसायले यो एउटा सुन सम्बन्धी बिक्री खरिद बिक्री नीति आउनुपर्छ भनेर माग गरेको करिब एक डेढ दशकै भइसक्यो, आएको अवस्था छैन। तर नीति नै छैन भनेर होइन, अरू नीतिले पनि गबन गरेको अवस्था छ। तर सबभन्दा ठुलो ड्रबेक राज्य कहाँ चुक्यो भन्दाखेरि यो जुन कोटा सिस्टमलाई निरन्तर 15 वर्ष लगाइदियो, यसमा चुकेको अवस्था छ, राजस्व गुमेको अवस्था छ। अहिले पछिल्लो दिनमा मैले भने र सङ्घ महासङ्घ पनि त्यसमा रमाउन थाले, हामीलाई सिफारिसको पैसा आएछ, सङ्घ महासङ्घ मोटाएको छ, त्यसमै रमाए। यो हटाएर यसलाई तपाईँको 500 किलोको व्यवसायलाई नेटमा ल्याउनलाई राज्यले जुन 2% ट्याक्स लगायो त्यो सिस्टम राम्रो होइन। उपभोक्तालाई मार गर्नु हुँदैन, उपभोक्तालाई मार्ने होइन ग्रे लिस्टमा आयो भनेर। यसको अरू पनि उपायहरू थियो, अनलाइन बिलिङ सिस्टम गर्न सकिन्छ, उद्योगलाई मात्रै सुन दिने, उद्योगबाट गहना निर्माण गर्ने थुप्रै कामहरू सरकारले अरू विकल्प खोज्नु पर्थ्यो र आगामी दिनमा यो खोज्छ जस्तो हामीलाई विश्वास पनि लागेको छ।
अब तपाईँहरूले माग गर्नुभयो, तपाईँहरूको माग सम्बोधन गर्न कार्यदल पनि गठन भएको थियो।
हो हो
त्यो विलासिताको परिभाषाभित्र राखिएको सुन तथा सुनका गहनाका सन्दर्भमा चाहिँ आवश्यक अध्ययन गर्ने र त्यसरी त्यो पुनरावलोकन गर्न सिफारिस गर्ने भन्ने थियो क्यार।
हो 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 हो, होइन, त्यो निरन्तर बैठकहरू बसिरहेको छ।
त्यो काम कति अगाडि बढ्यो?
विश्वास गर्न सकिन्छ कि यो वास्तवमा विलासिता त हुँदै होइन, हाम्रो संस्कृतिसँग जोडिएको र होइन आर्थिक पाटोसँग जोडिएको विषय हो। यो विलासिता होइन, सुन भनेको, गहना भनेको होइन। त्यो त्यो शब्द हटाएर पनि यदि उपभोक्तालाई 2% थुपारिन्छ भने त्यसको पनि हामीले विरोध गर्नुपर्छ। मैले भने नि, ग्रे लिस्टबाट निस्किनलाई या यसलाई नेटमा ल्याउनलाई व्यवसायलाई 2% गरेको हो भने अरू विकल्प खोज्नुपर्छ। यो विकल्प ठिक होइन।
जस्तो जस्तो अरू अरू विकल्पहरू चाहिँ
अरू विकल्पमा जस्तै हामीले भन्यौँ अनलाइन बिलिङ सिस्टम गर्न सकिन्छ। सुनलाई वितरण गर्दा उद्योगलाई दिने, उद्योगले फेरि पसललाई गहना बनाएर दिने, राजस्व कसरी बढाउने त्यो विकल्पतिर हामी जानु पर्यो। उपभोक्तालाई ठग्नबाट कसरी बचाउने, जस्तै जर्तीको हामीले विरोध गर्दैछौँ। जर्ती उद्योगमा जाला, गहना बनाउँदा जर्ती जाला, तर कति जान्छ त? कुनै गहनामा 1% लाग्छ, 10% लिन त पाइएन नि। तौलमै ज्याला लिने होइन, अपारदर्शी ढङ्गले लिने। तपाईँले 1 तोला सुनको 2 लाख छ होइन, 1 तोला 10 लाखको बिल बनाएर 2,20,000 लिने, 2,000 ज्याला लिने। अब जसले ज्याला 20,000 लिएछ त्यसको विरोध गर्ने। पारदर्शी ज्याला सिस्टम हुनु पऱ्यो। 2 लाखमा 1 लाखै ज्याला लिए पनि उपभोक्ता र व्यवसायले यदि सम्झौता गरेर लिन्छ भने त ठिक छ, तर त्यो देखिने गरी लिनु पऱ्यो। यस्तो नीतिहरू आउनु पऱ्यो, उपभोक्तामुखी नीतिहरू आउनु पऱ्यो। उपभोक्ता तपाईँको जुन बुझ्ने खालको उपभोक्ता हामीले बनाउन सक्यौँ, त्यस्तो उपभोक्ताको हामीले समूह गठन गर्न सक्यौँ भने सबै व्यवसायलाई फाइदा हो होइन।
भनेको व्यवसायको सफलता पनि।
राज्यलाई पनि कति व्यवसाय छ यो हामीले बताउन सक्यो भने हामी सबैलाई नीति बनाउनलाई सजिलो हुन्छ। अब 500 किलोको व्यापार छ, हामीले 35 किलो भनेर राज्यलाई ढाँट्ने भनेको आफैलाई ढाँट्नु हुने। त्यतातिर जुन पछिल्लो दिनमा सङ्घ महासङ्घहरू गयो त्यो गलत भयो, त्यसबाट बनेका निर्मित नीतिहरूले गलततिर गए होइन। अब साना साना व्यवसायलाई धरपकड गर्ने, सुन कहाँबाट आयो भन्ने, ए बाबा सुन त नेपालमा हजारौँ वर्षदेखि आइरहेको अवस्था छ नि। तपाईँको मैले अघि भने नि, आमाले छोरीलाई दिने, सासूले बुहारीलाई दिने, यसै होइन। फेरि सुन खेर जाँदैन, रिसाइकल हुन्छ। पहिला तपाईँको नीति थियो 6 महिना बस्दा 10 किलो सुन ल्याउँथ्यो, त्यो सुन पनि नेपालमै छ। झिटीगुन्टामा सुन आउँथ्यो, 3 तोलाको औँठी लगाएर आउनु पाउँथ्यो, हजारौँजना दिने त्यो। अब त्यो बजारमा प्रहरीले धरपकड गर्ने, सुन कहाँबाट आयो, यो त गलत हो नि। कसैले लगाएको सुन कहाँबाट आयो भने धरपकड गर्ने होइन नि, होइन। साना साना कारखाना कालीगढालाई दुःख दिने जुन किसिमको यो पछिल्लो दिनहरूमा कदम भइरहेछ, यो कोटाले गर्दा निम्ताइएका कुराहरू हुन्। यो चाहिँ गलत हो। यसको विरोध चाहिँ सम्पूर्ण व्यवसायी जगतबाट हुनुपर्छ। नीति निर्माण चाहिँ कस्तो हुनु पर्यो, उपभोक्ताको हितमा हुनु पर्यो, देशको हितमा हुनु पर्यो, राज्यको पनि हितमा हुनु पर्यो। मात्रै तपाईँको व्यवसायलाई कसरी नीतिबाट च्याप्ने, कुनै गलत नियम बनाइदिएर कसरी उसँग होइन हामीले उसलाई दुखित गर्ने, यतातिर जानु भएन।
अब तपाईँले महासङ्घले पनि सही काम गर्न सकेन, सरकारले सही नीति बनाउन सकेन भनेर भन्दै गर्दा नि एकजना व्यवसायीका रूपमा तपाईँलाई सोधेँ भने भन्सार शुल्क, कर, वैधानिक प्रावधानहरू कस्तो हुनुपर्छ भन्ने सुझाव हो तपाईँको चाहिँ?
होइन, हाम्रो छिमेकी राष्ट्र भारतसँग खुल्ला सिमाना जोडिएको छ। नेपालमा सुनको भन्सार दर भारतभन्दा 1% बढी हुनुपर्छ, अनि कोटा सिस्टम हटाइदिनुपर्छ, अनलाइन बिलिङ सिस्टम गरिदिनुपर्छ। शुद्धताको लागि राज्यले शुद्ध टन्च गर्ने मिसिनहरू ठाउँ ठाउँमा दिनुपर्छ र एउटा नीति निर्माण, बेसिक नीति निर्माण गरिदिनुपर्छ मलाई लाग्छ। र यो जुन जर्ती सिस्टम, उपभोक्तालाई जुन अपारदर्शी ज्यालाको सिस्टम छ, जर्ती सिस्टम, यसलाई चाहिँ खारिज गर्नुपर्छ, किन उपभोक्ताको हितमा छैन यो।
अब यो समय समयमा नि अघि अघि तपाईँले अलिअलि कुरा उठाउँदै हुनुहुन्थ्यो, सुन चाँदीको त्यो अवैध कारोबारका घटना भनेर सार्वजनिक हुन्छन् क्या, सरकारले त्यो रोक्नका लागि पहल पनि गरिरहेको हुन्छ।
हो हो हो,
यो पहलले पार्ने सकारात्मक नकारात्मक प्रभावहरू के हुन् अनि यो कतिको प्रभावकारी हुन सकेको छ सरकारले गरिरहेको यो काम चाहिँ?
यस्तो छ, विभिन्न घटना हामीले देख्छौँ, त्यो नमुना घटनाहरू मात्रै हो। मैले किन भने हाम्रो खुल्ला सिमाना छ है, हाम्रो हामी बिचमा छौँ, चाइना र भारतको बिचमा छौँ। हामीले विभिन्न ठाउँ बेलामा हेरेको छौँ, चाइनाको बोर्डरबाट सुन आउने, भारत निकासी हुने, त्यो सरकारको काम हो, कसरी रोक्न सकिन्छ। हामीलाई सबभन्दा कुरा के हो भने हाम्रो पुरानो गहनाहरू जो नेपालीको सम्पत्ति हो, त्यो न्यून बीजीकरण भुक्तानीमा जानु भएन र नेपाल सरकारले आयात गरेको सुनको दुरुपयोग हुनु भएन। त्यो हाम्रो मुख्य, हामीले सरकारले पनि सोच्ने र व्यवसायको र उपभोक्ताले सोच्ने कुरा हो। त्यसमा भारतभन्दा 1% भन्सार बढी राखेर होइन,
त्यही त अघि तपाईँले त्यो जस्तो कोटा सिस्टम हटाउनुपर्छ भन्दै गर्दा नि सो त्यो सम्भावना बलियो हुन्छ नि होइन नेपालबाट?
हो होइन, सरकारको ले के लागिरहेछ भने कोटा सिस्टम हटाउँदाखेरि त्यो ब्याङ्किङ च्यानलबाट आएको सुन सबै त्यो भारत निकासी भइदिएला या घर घरमा थुपार्देला, दुरुपयोग होला भनेको छ। त्यो होइन, त्यो हुन सक्ने अवस्था छैन, किन भारतमा पनि अहिले तपाईँको ओपन सिस्टम छ सुन आउने। मात्रै यहाँ भन्सार दर यदि कम हुने हो भने नेपालमा त्यो सुन भारत जान सक्ने सम्भावना हो। अनि त तपाईँको तस्करीको सुन त जसरी पनि कुनै पनि तपाईँको इन्टरस्टेट या अन्तर्देशीय सामग्री हुनलाई त अब राज्यले रोक्नु पर्यो, त्यो त हामीले रोक्न सक्ने अवस्था होइन। तर यो व्यवसायलाई त्यही नाममा दुःख दिने, व्यवसायलाई तस्कर भन्ने, दुःख दिने काम चाहिँ हुनु हुँदैन।
यहाँका व्यवसायीहरू विशुद्ध गहना व्यवसायीहरू हुन्। यिनीहरू आफ्नो गहना व्यवसाय गरेर संस्कृतिलाई बचाउन बसेका छन्। यिनीहरूलाई राज्यले एउटा होइन जुन विभिन्न अप्ठ्याराहरू छन्, कोटाको अप्ठ्यारो छ, कोटा खारिज गरिदिनेदेखि लिएर तपाईँको भन्सारको दरलाई समायोजन गर्नेदेखि लिएर तपाईँको कसरी यो गर्न सकिन्छ होइन, सहयोगी भूमिकामा निभाउन सकिन्छ। मैले भने जस्तै बिलिङ सिस्टममा सुधार गर्ने, हामी राज्यलाई सहयोग गर्न तयार छौँ। सङ्घ महासङ्घहरू, विगतमा म पनि सङ्घमा बसेँ, मैले राज्यको हितमा कुरा गर्दा, उपभोक्ताको हितमा कुरा गर्दा होइन मलाई सङ्घबाटै निष्कासित गरिदियो। किन हामीले जुन आवाज उठायौँ त्यो व्यवसायीको लागि मात्रै होइन, हेर्नुहोस् हामी उपभोक्ता पनि हो व्यवसायीभन्दा पूर्व। समग्र राज्यमा हामी बसेका छौँ नेपालमा, नेपालको हित हुँदैन, मेरो उपभोक्ताको हित हुँदैन, कामदारको हित हुँदैन, मेरो मात्रै हित खोजेर मैले त हुँदैन। हामी व्यवसाय कहाँ चुक्यौँ भने आफ्नो हिततिर हामी बढी लाग्यौँ र ती हाम्रो हित हुन्छ कि भनेर हामीले कोटालाई समर्थन गऱ्यौँ, तर कोटा अभिशाप भयो आखिरमा गएर राज्यलाई पनि, व्यवसायलाई पनि, उपभोक्तालाई पनि।
अब यो कहिलेकाहीँ यसो समाचारहरू सार्वजनिक हुन्छन् क्या, अघि भने जस्तै त्यो अवैध सुनचाँदी भनेर चाहिँ समातिन्छ अनि अन्तिममा गएर त्यो पहिलोदेखि नै धातु अथवा वस्तु मात्रै हुँदो रहेछ, सुनचाँदी हुँदैन भने पनि देखिन्छ क्या।
हो हो
बेला बेलामा बजारमा पनि त्यो नक्कली सुनचाँदी त्यो भित्रन्छ कि भित्रिँदैन अथवा त्यो समस्याका रूपमा रहन्छ कि रहँदैन?
होइन, यस्तो छ, नक्कली गहना चाहिँ तपाईँको या नक्कली सुन बजारमा भित्रन सक्ने अवस्था चाहिँ छैन। किन बजारमा जति व्यवसायीहरू छन्
जस्तो उपभोक्ताहरूले कुनै गरगहना खरिद गर्यो तर त्यो नक्कली पर्ने सम्भावना,
उपभोक्ताले हेर्नुहोस् त्यो नक्कली गहनै भनेर किन्यो भने नक्कली पर्ने हो, सक्कली किने भनेर किनेको र नक्कली परेको आजसम्म कुनै पनि उदाहरण नेपालमा छैन। अब जुन तपाईँले भन्नुभयो राज्यले समात्ने गहना पहिलो वस्तु जस्तो देखिने गरी, त्यो मलाई लाग्छ त्यो भाषा हो राज्यको, सुरुमा प्रमाणित नभएसम्म यो के हो भन्ने कुराको लागि एउटा कानुनी परिभाषा मात्रै हो। तर त्यो सुनलाई नै समात्दाखेरि पहिलो वस्तु देखिने गरी भनेर आजकल त्यो एउटा लाइन चाहिँ भन्दो रहेछ, तर बजारमा त्यो पहिलो वस्तु देखिने गरी सुन नभएको अवस्था चाहिँ छैन,
ए भनेको त्यो नक्कली पर्ने सम्भावना, ग्राहकहरूले सुनचाँदीका गरगहना
सम्भावना छैन। त बिल सहितको गहना कसैले खरिद गर्छ भने त्यो नक्कली पर्ने सम्भावना छैन, ठगिने सम्भावना छैन।
उपभोक्ता ठगिँदैन। यो समग्र सुनचाँदी व्यवसायको कुरा गर्दा यो डिजाइनमा प्रतिस्पर्धा पनि हुन्छ होला बेला बेला, श्रमिकको उपलब्धताले पनि त्यो गरगहना बनाउने सन्दर्भमा चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्छ होला, अनि नयाँ प्रविधिको प्रयोग पनि गर्नुपर्छ होला तपाईँहरूले।
हो
यो सम्पूर्ण अवस्था चाहिँ कस्तो छ? काठमाडौँ उपत्यका मात्रै नभइकन समग्र देशभरि यो सुनचाँदीको कारोबार हुन्छ, गरगहनाको कारोबार हुन्छ।
होइन, यो काठमाडौँमा कोटाको सुन काठमाडौँमा उपलब्ध छ, काठमाडौँमै आएर लिनुपर्ने अवस्था छ, बाध्यात्मक अवस्था छ अहिलेसम्म। त्यही भएर सुनको गहना बनाउने मिसनरीदेखि लिएर तपाईँको डिजाइन गर्ने डिजाइनरदेखि लिएर यी तपाईँको काठमाडौँमा केन्द्रीकृत छ अहिले। मफसलमा त्यति अवस्था छैन, जिल्लाहरूतिर कमै छ। त्यही भएर गहनाका व्यवसायीलाई होइन उपभोक्तालाई पनि काठमाडौँमै आउनुपर्ने बाध्यात्मक अवस्था छ। र अब यो कोटा सिस्टम हट्ने हो भने सबै मैले भने एउटा कोटाले गरेर रोकिया छ, यो हट्ने हो त्यो सुन उपलब्ध त्यहीँ उसले राज्य जिल्लामै पाउने हो भने जिल्लामा पनि यो चिजहरू विस्तृत हुन्छ बजार अनुसार। तर देशभरि नै सुनको गहनाको माग चाहिँ रहेको छ र रहिरहनेछ। यो हाम्रो संस्कृतिसँग जोडिएको कहिले यो कमजोरी हुने होइन, अलिअलि कम बेसी होला, 2 तोला किन्नेले 1 तोला किन्ला, महँगो भयो भने 1 तोला किन्नेले आधा तोला किन्छ, तर गहनै नभइकन हाम्रो संस्कृति जाला भनेर हामीले कल्पना गर्न सक्ने अवस्था अहिले छैन।
यो बेला बेलामा चाहिँ उद्योगिक व्यवसायहरूले श्रमिकहरू उपलब्ध भएनन् भनेर गुनासो पनि गर्छन्, अनि श्रमिकहरूले चाहिँ उचित पारिश्रमिक पाएनौँ भनेर बेला बेलामा आन्दोलन पनि गर्छन् अथवा उनीहरूले गुनासो पनि गर्छन्।
हो हो
यो व्यवसायमा चाहिँ कस्तो छ त्यस अवस्था चाहिँ?
होइन, गहना व्यवसायमा अधिकांश भारतीय कलिगढहरू छन्। हामीले नेपाली कलिगढलाई रोक्न सकेको अवस्था छैन, ट्रेनिङ दिइराखेको अवस्था छ। तर अझै पनि हाम्रो नेपाली कलिगढहरूभन्दा जो विदेशी कलिगढहरूले बढी मेहनत गर्ने, अन टाइम डेलिभरी गर्ने भएकोले व्यवसायीले त जसले सस्तो गर्यो त्यसैलाई प्रोत्साहन दिन्छ, त्यतितिर विश्वभरिकै अहिले सिस्टम त्यो भइसक्यो। अमेरिकामा बसेको मान्छेले अब तपाईँको एप्पलको फोन भारतमा निर्माण गरिरहेको छ या चाइनामा गरिरहेको छ, अन्त जहाँ सस्तो पऱ्यो त्यहीँ गर्ने हो। त्यही भएर हाम्रो यहाँ चाहिँ तपाईँको यो गहनाको लागि नयाँ आधुनिक डिजाइनहरूको निर्माणकर्ताहरूमा हामीसँग विदेशी कलिगढमा भर पर्नु बाहेक केही छैन। तर एउटा राम्रो पक्ष के भने हाम्रो नेपाली गहनाहरू जुन ह्यान्डमेड गहनाहरू चाहिँ नेपाली कलिगढले राम्रो बनाउँछ र त्यसको विश्वभरि माग रहेको छ। यदि राज्यले एक्सपोर्टमा ड्युटी ड्रब्याक दिने हो भने यसको बजार राम्रो छ, किन बजार भएपछि नै तपाईँको श्रमिक पनि उपलब्ध हुने हो, व्यवसाय पनि बढ्छ।
उपलब्ध हुने।
सबैतिर अब राज्यतिरै सोझिएको अवस्था छ। राज्यले यो ड्युटी ड्रबब्याकदेखि लिएर कोटा हटाउनेदेखि लिएर राम्रो नीति गर्यो भने यो भ्यालु एडेड व्यवस्था हो। भारतबाट पनि थुप्रै गहनाहरू निकास भएर जिडिपीलाई सहयोग गरिरहेको छ। अझ अहिले त अमेरिकन नीतिले भारतमा ट्यारिफ लगाएको अवस्था छ होइन। भारतीय निर्यातकर्ताहरूलाई हामीले सुविधा दिएर नेपालमा उद्योग खोलेर यदि अमेरिकातिर निर्यात गर्ने हो नेपाली गहनादेखि अरू कुनै पनि गहना होस् होइन, र भ्यालु एडेड भएर नेपाललाई केही प्रतिशत त मुनाफा बस्छ नेपाललाई, त्यतातिर पनि ध्यान आकर्षण हुनुपर्छ जस्तो लाग्छ मलाई सरकार।
अन्तिममा छौँ। यो व्यवसायलाई जस्तो अवस्थामा छ योभन्दा थप व्यवस्थित गरेर लैजानलाई चाहिँ कसले के काम गर्नुपर्छ? जस्तो सरकारले होला, तपाईँहरू जस्तो व्यवसायले गर्नुपर्ने काम पनि होला, अनि महासङ्घको विषय पनि जोडिएला, कसले के काम गर्नुपर्छ?
होइन, अब त तपाईँको मैले भने नि, अब सबैजना मिलेर पुरानो कुराहरू छोडेर नयाँ अब व्यवसाय कसरी बढाउने, राजस्व कसरी बढाउनेतिर लाग्नुपर्छ। अब कोटा हटाइदिनु पर्यो, भन्सारमा समायोजन गरिदिनु पर्यो, सङ्घ महासङ्घहरूले आफ्नो सिन्डिकेटको जुन सोचाइ छ त्यो छोडिदिनु पर्यो। हामी पहिला उपभोक्ताको हित हेर्नु पर्यो र हामीले कसरी बढीभन्दा बढी गहना निर्यात गरेर कसरी विदेशी मुद्रा बढी आर्जन गर्न सक्छौँ त्यतातिर लाग्नु पर्यो। त्यसको लागि सरकारले ड्युटी ड्रबब्याकहरू दिनु पर्यो, उचित सुरक्षा व्यवस्था गरिदिनु पर्यो। तर यो गहनाको व्यापार चाहिँ उज्जवल भविष्यको व्यापार हो। अहिले पनि मैले अघि नै भने नि, कुनै पनि गहना व्यवसायहरू झुटमुट दुखी देखाउनु दुख बेग्लै कुरा हो, तर दुखित छैनन्। नेपालका उपभोक्ताहरू पनि एकदमै खुसी छन् गहना किनेर र त्यसमा लगानी गरेर। कसैलाई पनि तपाईँको नेगेटिभ प्रतिफल चाहिँ गहनाले या सुनले दिएको अवस्था अहिलेसम्म छैन।
भनेको जसरी चम्किन्छ त्यो धातु, त्यसको व्यवसाय पनि त्यसै गरी चम्किरहेको छ।
हो, त्यसरी चम्किरहेछ र अझ चम्काउनुपर्छ र यसलाई राजस्वमुखी बनाउनुपर्छ भन्ने मेरो धारणा रहेको छ।
त्यसो भए अन्तिममा सोधिहालेँ, यदि चाहिँ तपाईँ नै नीति बनाउने ठाउँमा हुनुहुन्थ्यो मानौ भने चाहिँ तपाईँ सुनचाँदी व्यवसायी, अहिले त्यो व्यवसायमा भएका समस्याहरू समाधान गर्ने उपायहरूका विषयमा पनि तपाईँ अलि राम्रै जानकार हुनुहुन्छ होला, किनकि त्यही व्यवसाय गर्दै गर्दा त्यसमा आएका चुनौतीहरू के हुन् भन्ने थाहा छ।
हो हो,
यो व्यवसायलाई अझ दिगो, अझ व्यवस्थित बनाउनका लागि तपाईँ आफै नीति निर्माता भइदिएको भए कस्तो नियम बनाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो?
होइन, म अझ यो सुनको लागि म मात्रै होइन, सम्पूर्ण व्यवसायीहरूमा यदि राज्यले होइन नीति निर्माणमा व्यवसायहरूलाई राखेर नीति निर्माण गर्ने हो भने राज्यलाई नोक्सानी हुने अवस्था चाहिँ छैन होइन। मैले अघि नै भने नि, हामीलाई कोटाले ठुलो नोक्सानी पुर्याइरहेको छ, राजस्व गुमिरहेको छ। 10% भन्सार आयो भने 20 किलो किन, 40 किलोको माग छ 40 किलो मगाउनु दिनुहोस् न, अर्को 20 किलोको अतिरिक्त भन्सार आउँथ्यो। त्यही भएर यदि नीति निर्माणमा कुनै पनि व्यवसायलाई यदि संलग्न गराइन्छ भने त्यसले अहिलेको भन्दा बढी राम्रो नीतिहरू निर्माण गर्छ र देशमा उद्योग र व्यवसाय बढ्यो भने मात्रै देशको प्रगति हुने हो। हामीले यो बुझिदिनु पऱ्यो होइन स्पष्टसँग। मात्रै उद्योगले मात्रै हुँदैन, वाणिज्य पनि बढ्नु पऱ्यो। अब दुबईको कुरा गर्ने हो भने तर दुबईमा उद्योगै छैन, मात्रै ट्रेडिङ छ। ट्रेडिङले उनीहरू त्यत्रो अर्बौँ खर्बौँ रुपियाँ कमाइरहेको छ। ट्रेडिङ पनि नराम्रो होइन। हामीले कुनै पनि वस्तु ल्याएर, हामीसँग दुईवटा छिमेकी राष्ट्र छ ठुल्ठुलो, हामीले निर्यात गर्न सक्छौँ होइन। र अहिले त ग्लोबल भिलेज जस्तो भइसक्यो। गहनामा भ्यालु एडेड भएकोले गहनाकै कुरा गर्ने हो भने गहनामा अलिकति चेन्जेसले मात्रै ठुलो परिवर्तन आउन सक्ने सम्भावना भएकोले राज्यले तुरन्त गम्भीर भएर यो कुराहरूमा सोच्यो भने ठुलो राजस्वमुखी बन्छ। र यो अघि नै भन्नुभयो तपाईँले, यो चम्किलो व्यवसाय हो, झन् चम्केर जान्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो श्री रिद्धि सिद्धि ज्वेलर्सका सञ्चालक नरेन्द्र कुमार गुप्ता, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।